पछिल्ला दिनहरूमा मसँग जोडिएर सार्वजनिक सञ्चार माध्यम तथा सामाजिक सञ्चारमा प्रकाशित प्रसारित समाचारहरूमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यस सम्बन्धमा आज मिति 2077-1-7 गते म कार्यरत शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको पत्र प्राप्त भएको छ। उक्त पत्र अनुसार मलाई कार्यरत अस्पतालको काममा बाधा नपर्ने गरी कोभिड-19मा मन्त्रालयले सञ्चालन गरेको अभियानमा सहयोग पुर्याउने कामका लागि मन्त्रालयमा उपस्थित हुने भन्ने बेहोरा रहेकोले आजको मितिमा मन्त्रालयमा उपस्थित भई सम्बन्धित अधिकारीहरूसँग सम्पर्क गरेको छु। यसलाई मैले आफ्नो वृत्ति जीवनको सामान्य प्रक्रियाको रूपमा लिई आफ्नो नियमित काममा क्रियाशील रहेको छु। अन्ततः यस सम्बन्धमा माननीय मन्त्रीज्यू र मन्त्रालयसँग जोडी अनर्गल प्रचारहरू नगरिदिनु हुन र विश्वव्यापी पेन्डेमिकको रूपमा फैलिएको कोभिड-19को मारबाट मुलुकलाई बचाउन एकताबद्ध भइदिनु हुन सम्बन्ध सबैमा अनुरोध गर्दछु।
भनेको अब तपाईँ टेकु अस्पतालमा बसेर बिरामी हेर्ने कि मन्त्रालयमा आएर?
म यो पछि फेरि निर्णय गर्छु, किन भन्दाखेरि यता पनि आएर हेर्नुपर्ने हुनसक्छ यदि यस्तै रिक्वेस्टहरू आयो भने।
भनेको तपाईँ
जस्तो यता
तपाईँ अहिले मन्त्रालयमै हुनुभयो?
भनेपछि अब तपाईँ मन्त्रालयमै
मन्त्रालय
आएर गर्नुपर्ने भन्ने चाहिँ के गर्नुपर्ने भन्ने?
छैन, म उतै अस्पतालकै काम गर्छु, काममै हुन्छु, तर अब आवश्यक पऱ्यो भने उहाँले बोलायो भने आउँछु।
उहाँ रेगुलर काममा अस्पतालमा हुनुहुन्छ।
यो कसरी एकै दिन 12 घन्टामा यसरी न्युटन कसरी भयो, कसरी टर्न भयो मन्त्रालय भन्ने कुरा चाहिँ के लाग्छ तपाईँलाई? किनभने तपाईँलाई त हाजिरै हुने गरी पत्र पठाइसकेको अवस्था थियो, आज दिनभरिको गतिविधिले त्यसलाई अलिकति चेन्ज गरेको हो।
उपस्थित चेन्ज गरेँ होइन, उपस्थित हुने त भन्ने हो होइन। अब पत्र त मैले खोलेकै थिएन त्यो बेलासम्म, र अहिले चाहिँ अब उहाँहरूको जुन अनुरोध छ त्यो अनुरोध चाहिँ अब यही प्रकारले आएको छ।
साउनै भएन क्या हो?
डाक्टर साहब, जस्तो हजुरले हिजो पत्र हेरेको थिइनँ भन्नुभएको थियो, आज पत्र हेर्नुभयो, त्यो पत्र
पत्रमा चाहिँ उपस्थित हुनु भनेर लेखेको छ,
उपस्थिति हुनु भन्नुभएको छ, भनेको मन्त्रालयमा उपस्थिति हुनु भन्नुभयो छ कि?
त्यही अनुसार चाहिँ म आइपुगेको छु आज।
जस्तो मन्त्रालयमा हाजिर हुनु भनेको छ कि उपस्थिति हुनु भनेको?
उपस्थिति हो, हाजिर चाहिँ होइन, किनभने हाजिर चाहिँ मेरो अस्पतालमै हुन्छ
उपस्थिति हो, हाजिर चाहिँ होइन। ए
अब हाजिर अस्पतालमा हुन्छ।
होइन, हाजिर त अस्पतालमै हुन्छ, पहिलेदेखि नै थियो नि
भनेको तपाईँलाई मन्त्रालयमा उपस्थिति हुनु भन्ने मात्रै हो।
त्यो थियो। र अहिले चाहिँ अब यहाँ कुनै त्यस्तो काम भएर
हाम्रो रूपनाथ सरले केही यसो बारेमा अझै केही त्यो प्रशासनिक कुरा केही त्यस्तो छ?
होइन, प्रशासनिक हिसाबले त उहाँलाई चाहिँ मन्त्रालयमा उपस्थित गराइदिनु भनेर पत्र लेखिया रहेछ मन्त्रालयबाट। अस्ति अफिस टाइमभन्दा पछाडि टेकु अस्पताल पुगेको थियो। अनि हामीले चाहिँ आज अब पत्र हेऱ्यौँ, त्यही अनुसार डाक्टर साहबलाई अर्को पत्र लेख्यौँ। अनि प्रशासनिक हिसाबले म आफै पनि समन्वय गरेर डाक्टर साहब हामी सँगै मन्त्रालय आयौँ, कुराकानी भयो र उहाँहरूको अन्डरस्ट्यान्डिङ पनि अब उहाँ एक्सपर्टको हिसाबले त्यसको अब कोभिड विरुद्धमा उहाँको पनि कन्ट्रिब्युसन रहनुपर्छ भन्ने मन्त्रालयको धारणा रह्यो। अब उहाँले फ्रन्ट लाइनमा बसेर सेवा दिइराख्नु भएको छ, सँगसँगै मन्त्रालयलाई पनि सपोर्ट गर्ने उहाँको कमिटमेन्ट रह्यो। अब उहाँ आफ्नो रेगुलर काममा आज पनि हुनुहुन्थ्यो, भोलि पनि त्यहीँ हुनुहुन्छ।
ए
रूपनारायण सर, तपाईँ अलिकति यो कानुन पनि राम्रोसँग बुझेको मान्छे, मैले अलिकति सोध्छु, जस्तो करारमा रहेको समितिको मान्छेलाई स्वास्थ्य मन्त्रालयले त्यसरी चाहिँ मन्त्रालय आउनु भनेर एक्कासी बसिरहेको बिरामी गइरहेको मान्छेलाई चाहिँ सिधै मन्त्रालय तानेर चाहिँ तान्न सम्भव हुन्छ कि हुँदैन, के हुन्छ
खै आवाज आएको छैन होला
होइन,
त्यसको?
लाइभमा, सोध्नु त।
मन्त्रालय तानेकै छैन सर। मन्त्रालयमा जस्ट उपस्थित हुनु भन्ने पत्र हो मन्त्रालयको, उहाँ उपस्थित हुनुभयो। अब अस्पताल विकास समिति पनि मन्त्रालय अन्तर्गत कै निकाय हो, त्यो मन्त्रालय मातहतै छ, त्यो विकास समिति छुट्टै होइन। त्यो भएर प्रशासनिक हिसाबले त्यस्तो गलत हो जस्तो मलाई लाग्दैन, किनभने मन्त्रालय अन्तर्गतको विकास समिति उहाँहरूले त्यो आफ्नो कर्मचारीलाई आइज भन्नुभएको छ। त्यो भएर यसलाई प्रशासनिक हिसाबले
अनि सुन्नु न, अब भनेपछि
अब केही छ डाक्टर साहबहरूलाई
डाक्टर
होइन
क्रस गर्नु?
साहब, म एउटा क्वेसन गर्न चाहन्छु।
लु उहाँलाई गर्नु।
जस्तो हिजो चाहिँ हजुरलाई विभिन्न पत्र पत्रिकामा लेखेको बापत अथवा विभिन्न मिडियामा बोले बापत चाहिँ यहाँलाई बोलाइएको भन्ने कुरा बाहिर आएको थियो कि यो त्यही कुरा हो कि फरक कुरा हो?
छलफल के भयो भन्नु न भित्र।
छलफल के हो?
छलफल त अब यो जुन कुराहरू लेखेर पठाइयो थियो भने थियो, अब त्यसको व्यवहार त उहाँहरूलाई पनि थाहा छैन। अब यो उनीहरूले चाहिँ उपस्थित हुनु भनेर भन्ने खालको व्यवहार रहेछ भन्ने कुराहरू बुझियो। अब यहाँ आउँदाखेरि चाहिँ खास गरी अब म सधैँ अलिकति एक्सपर्टिजको कुराहरू गरिराख्ने भएको हुनाले अब त्यहाँ आफ्नो काम कारबाहीमा बाधा नपर्ने गरिकन आवश्यक पऱ्यो भने सहयोगको सल्लाह त्यो चाहिँ उहाँहरूको अनुरोध चाहिँ त्यस्तो पनि छ।
गर्ने भनेको तपाईँले विज्ञको रूपमा सुझाव दिने हिसाबले यहाँ प्रस्तुत हुन भन्यो। ए
तर यसको मतलब यो होइन कि अस्पतालमा चाहिँ त्यो आफ्नो
काममा
जस्तो तपाईँले मन्त्रालयले पठाएको पत्र, त्यहाँ पठाएको पत्र पाउनुभयो कि उहाँ फेरि अर्को पत्र बनिएर चाहिँ तपाईँले पाउनुभएको?
काममा अब मैले जुन पत्र पाएँ मैले त्यही पत्र पाएँ, किन भन्दाखेरि अब रूपनारायण सर नै हो दिने होइन। र मुख्य कुरा अब उपस्थितै हुनु भनेपछि अब उपस्थित भइरहेको थियो। अब उहाँहरूको अनुरोध चाहिँ यही नै छ अहिले आउनु
ए
रूपनारायण सर, हजुरलाई एउटा
पऱ्यो।
मेरो एउटा छ है, त्यो तपाईँको भन्दा अगाडि यो प्रेस नोटमा तल डेट चाहिँ फेरि 76 भएछ, मन्त्रालयले गडबड गर्नु नभन्नु होला, यो पुन डाक्टर साहबको हो, यो 77 हुनुपर्ने।
अलिकति
उहाँ बिचरा सुत्नु भएको छैन, खानु भएको छैन, राम्रो तनावमा हुनुहुन्छ।
हिजोदेखि है।
रूपनारायण सर, एउटा क्वेसन सोध्छु हजुरलाई पनि।
यसलाई पनि तपाईँहरूले अगाडि सच्यायो है, 77 बनायो यसलाई।
अहिले चेन्ज गरेर दिनु, 77 अहिले नै बनाएर दिनु। फेरि उहाँहरू त पत्रकारहरू फेरि 76 चेन्ज गर्नु, एक्सचेन्ज गर्दै।
सबैलाई भने है 77।
रूपनारायण सर, जस्तो हजुरहरूले पुन डाक्टर साहबलाई मन्त्रालयले पठाएकै पत्र दिनुभयो कि उहाँलाई हजुरहरूले अर्को पत्र बनाएर चाहिँ यहाँ पठाउनु भएको?
हजुर होइन, प्रशासनिक हिसाबले चाहिँ मन्त्रालयलाई उपस्थित गराइदिनु भनेर अफिसलाई लेख्या हो, उहाँलाई होइन।
हजुर।
अनि त्यो भएर अफिसले अर्को चिठी लेखेर अनि उहाँलाई ह्यान्डओभर गऱ्यौँ। मन्त्रालयको जे बेहोरा छ त्यही आधारमा चाहिँ उपस्थित हुनु भनेर भने हो। त्यो चिठी नै पनि यहाँ मसँग दुइटै छ कि, मन्त्रालयको पनि छ, उहाँले लेखेको पनि छ।
ए
मन्त्रालयको पनि चिठी यही हो। ल खिच्नुहुन्छ भने खिच्नुहोस्,
के सर पढेर चाहिँ सुनाइदिनु न बरु एकपटक।
खिच्नु न, पढेर पनि सुनाउनु पऱ्यो, सुनाउला है।
सर यता यसो
डाक्टर साहबको पनि चिठी यहीँ छ, अर्को चिठी के हजुरको।
यो पनि सर, यो
ए ल
सुन्नु न, यो 77 चेन्ज गरेको तपाईँहरूले सबैलाई दिइदिनु न अहिले।
हजुर,
77 चाहिँ चेन्ज गरेको दिनु, डेट मिलाएर सबैलाई अहिले चेन्ज गर्नु भनेको भन्दा चेन्ज गर्नु
अब मैले भने पनि भर्बल्ली उहाँहरूलाई माथि चेन्ज गरेर
उपस्थिति हाजिर चाहिँ होइन?
हाजिर चाहिँ होइन, किनभने हाजिर चाहिँ मेरो अस्पतालमै हो,
ए
अब हाजिर अस्पतालमा हुन्छ।
होइन, हाजिर त अस्पतालमै हो, पहिलेदेखि नै थियो नि
भनेको तपाईँलाई मन्त्रालयमा उपस्थिति हुनु भन्ने मात्रै हो।
त्यो थियो। र अहिले चाहिँ अब यहाँ कुनै त्यस्तो काम भएर
हाम्रो रूपनाथ सरले केही यसो बारेमा अझै क्लियर केही त्यो प्रशासनिक कुरा केही त्यस्तो छ?
होइन, प्रशासनिक हिसाबले त उहाँलाई चाहिँ मन्त्रालयमा उपस्थित गराइदिनु भनेर पत्र लेखिया रहेछ मन्त्रालयबाट। अस्ति अफिस टाइमभन्दा पछाडि टेकु अस्पताल पुगेको थियो। अनि हामीले चाहिँ आज अब पत्र हेऱ्यौँ, त्यही अनुसार डाक्टर साहबलाई अर्को पत्र लेख्यौँ। अनि प्रशासनिक हिसाबले म आफै पनि समन्वय गरेर डाक्टर साहब हामी सँगै मन्त्रालय आयौँ, कुराकानी भयो र उहाँहरूको अन्डरस्ट्यान्डिङ पनि अब उहाँ एक्सपर्टको हिसाबले त्यसको अब कोभिड विरुद्धमा उहाँको पनि कन्ट्रिब्युसन रहनुपर्छ भन्ने मन्त्रालयको धारणा रह्यो। अब उहाँले फ्रन्ट लाइनमा बसेर सेवा दिइराख्नु भएको छ, सँगसँगै मन्त्रालयलाई पनि सपोर्ट गर्ने उहाँको कमिटमेन्ट रह्यो। अब उहाँ आफ्नो रेगुलर काममा आज पनि हुनुहुन्थ्यो, भोलि पनि त्यहीँ हुनुहुन्छ।
ए
रूपनारायण सर, तपाईँ अलिकति यो कानुन पनि राम्रोसँग बुझेको मान्छे, मैले अलिकति सोध्छु। जस्तो करारमा रहेको समितिको मान्छेलाई स्वास्थ्य मन्त्रालयले त्यसरी चाहिँ मन्त्रालय आउनु भनेर एक्कासी बसिरहेको बिरामी गइरहेको मान्छेलाई चाहिँ सिधै मन्त्रालय तानेर चाहिँ तान्न सम्भव हुन्छ कि हुँदैन, के हुन्छ त्यसमा?
होइन, मन्त्रालय तानेकै छैन सर, मन्त्रालयमा जस्ट उपस्थित हुनु भन्ने पत्र हो मन्त्रालयको, उहाँ उपस्थित हुनुभयो। अब अस्पताल विकास समिति पनि मन्त्रालय अन्तर्गत कै निकाय हो, त्यो मन्त्रालय मातहतै छ, त्यो विकास समिति छुट्टै होइन। त्यो भएर प्रशासनिक हिसाबले त्यस्तो गलत हो जस्तो मलाई लाग्दैन, किनभने मन्त्रालय अन्तर्गतको विकास समिति उहाँहरूले त्यो आफ्नो कर्मचारीलाई आइज भन्नुभएको छ। त्यो भएर यसलाई प्रशासनिक हिसाबले
अनि सुन्नु न, अब भनेपछि होइन
अब केही छ डाक्टर साहबहरूलाई क्वेसन?
डाक्टर साहब, म एउटा क्वेसन गर्न चाहन्छु।
लु उहाँलाई गर्नु।
जस्तो हिजो चाहिँ हजुरलाई विभिन्न पत्र पत्रिकामा लेखेको बापत अथवा विभिन्न मिडियामा बोले बापत चाहिँ यहाँलाई बोलाइएको भन्ने कुरा बाहिर आएको थियो, कि यो त्यही कुरा हो कि फरक कुरा हो?
छलफल के भयो भन्नु न भित्र।
छलफल
छलफल त अब यो जुन कुराहरू लेखेर पठाइयो थियो भने थियो, अब त्यसको व्यवहार त उहाँहरूलाई पनि थाहा छैन। अब यो उनीहरूले चाहिँ उपस्थित हुनु भनेर भन्ने खालको व्यवहार रहेछ भन्ने कुराहरू बुझियो। अब यहाँ आउँदाखेरि चाहिँ खास गरी अब म सधैँ अलिकति एक्सपर्टिजको कुराहरू गरिराख्ने भएको हुनाले अब त्यहाँ आफ्नो काम कारबाहीमा बाधा नपर्ने गरिकन आवश्यक पऱ्यो भने सहयोग सल्लाह त्यो चाहिँ उहाँहरूको अनुरोध चाहिँ त्यस्तो पनि छ।
गर्ने भनेको तपाईँले विज्ञको रूपमा सुझाव दिने हिसाबले यहाँ प्रस्तुत हुन भन्यो। ए
तर यसको मतलब यो होइन कि अस्पतालमा चाहिँ त्यो आफ्नो
काममा
जस्तो तपाईँले मन्त्रालयले पठाएको पत्र, त्यहाँ पठाएको पत्र पाउनुभयो कि उहाँ फेरि अर्को पत्र बनिएर चाहिँ तपाईँले पाउनुभएको?
काममा अब मैले जुन पत्र पाएँ मैले त्यही पत्र पाएँ, किन भन्दाखेरि अब रूपनारायण सर नै हो दिने होइन। र मुख्य कुरा अब उपस्थितै हुनु भनेपछि अब उपस्थित भइरहेको थियो। अब उहाँहरूको अनुरोध चाहिँ यही नै छ अहिले आउनु
ए
रूपनारायण सर, हजुरलाई एउटा
पर्यो।
मेरो एउटा छ है, त्यो तपाईँको भन्दा अगाडि यो प्रेस नोटमा तल डेट चाहिँ फेरि 76 भएछ, मन्त्रालयले गडबड गर्नु नभन्नु होला, यो पुन डाक्टर साहबको हो, यो 77 हुनुपर्ने।
अलिकति
उहाँ बिचरा सुत्नु भएको छैन, खानु भएको छैन, राम्रो
हिजोदेखि है।
चेन्ज
तनावमा हुनुहुन्छ।
रूपनारायण सर,
गरेर दिनु,
छैन।
एउटा क्वेसन सोध्छु हजुरलाई पनि।
यसलाई पनि तपाईँहरूले अगाडि सच्यायो है, 77 बनायो यसलाई।
अहिले चेन्ज गरेर दिनु, 77 अहिले नै बनाएर दिनु। फेरि उहाँहरू त पत्रकारहरू फेरि 76 चेन्ज गर्नु, एक्सचेन्ज गर्दै।
सबैलाई भने है 77।
रूपनारायण सर, जस्तो हजुरहरूले पुन डाक्टर साहबलाई मन्त्रालयले पठाएकै पत्र पत्र दिनुभयो कि उहाँलाई हजुरहरूले अर्को पत्र बनाएर चाहिँ
हजुर होइन, प्रशासनिक हिसाबले चाहिँ मन्त्रालयलाई उपस्थित गराइदिनु भनेर अफिसलाई लेख्या हो, उहाँलाई होइन।
हजुर।
अनि त्यो भएर अफिसले अर्को चिठी लेखेर अनि उहाँलाई ह्यान्डओभर गऱ्यौँ। मन्त्रालयको जे बेहोरा छ त्यही आधारमा चाहिँ उपस्थित हुनु भनेर भने हो। त्यो चिठी नै पनि यहाँ मसँग दुइटै छ कि, मन्त्रालयको पनि छ, उहाँले लेखेको पनि छ।
ए
मन्त्रालयको पनि चिठी यही हो। ल खिच्नुहुन्छ भने खिच्नुहोस्,
के सर पढेर चाहिँ सुनाइदिनु न बरु एकपटक।
होइन, एकैछिन खिचिहाल्नु।
खिच्नु न, पढेर पनि सुनाउनु पऱ्यो, सुनाउला है।
यार होस्।
सर यता यसो।
डाक्टर साहबको पनि चिठी यहीँ छ, अर्को चिठी के
हजुरको यो पनि सर, एउटा सर एउटा सुन्नु न, यो 77 चेन्ज गरेको तपाईँहरूले सबैलाई दिइदिनु न अहिले।
हजुर,
77 चाहिँ चेन्ज गरेको दिनु, डेट मिलाएर सबैले चेन्ज
अब मैले भने पनि भरबल्ली उहाँहरूलाई माथि चेन्ज गरेर।
भनेको भन्दा चेन्ज गर्नु म गरिदिन्छु।